आज यो दिन देख्नलाई दिन हो, उनीहरूको कर्म भोग्दैछ। आज यो दिन देख्नको लागि, यो बदनाम देख्नको लागि सत्तामा बसिरहेको। सत्तामा नबसेको हामी विरोध गर्दैनथ्यौँ नि। बिचरा त्यो कलाकारहरू सत्तामा छैन, केही छैन, गाली खाएर बेकारमा हेर्छ। देशलाई कहाँ पुऱ्याउने नेताहरू? कलाकारहरूले गाली खायो भने कस कारणले गाली, नेताहरूको कारणले हो नि हो। त्यस कारण मेरो भनाइ के हो भने तपाईँ पुरानो मान्छे नबसिदिनुहोस्, तपाईँलाई मान्दैन, अब टेर्दैन। तपाईँहरू सबै बेलैमै रिटायर भएको राम्रो हो। तपाईँ युवा, सोकल्ड युवा, कथित युवाहरू पनि रिटायर, किन तपाईँहरू जुन सङ्गतमा बस्नुभयो नि, यो बस्नु यसले थाम्दैन भने सम्पूर्ण रूपमा नयाँ आउनुपर्छ क्या। अब आफूले कुरै हिजोको कुरै छैन केही पनि होइन।
हजुर,
त्यो त अब विधि होइन, पैसा खाएर नभयो, अब कन्ट्र्याक्ट गर्यो, त्यसले सम्झौता गर्यो, पैसा कुनै खल्तीबाट दिएको त छैन होइन, कुनै काम प्रयोजनको लागि प्रोजेक्ट बनाएरै दिएको छ।
त्यताबाट पैसा खाएर कार्यक्रम चलाउँदा रहेछन् भन्ने कुरा त भयो। हो।
तर त्यो प्रोजेक्टहरूलाई अमेरिका आफैले के भन्यो भने यो त ठगी भयो। नेपालका मन्त्रालयहरूले के बुझेन भने त्यसरी पैसा लिँदा, विदेशी पैसा लिँदा उनको स्वार्थ हुन्छ, हामीले यसरी जेमा पनि लिनु हुँदैन, लियो भने भोलि नेपालैलाई पनि धेरै गाह्रो पर्छ भन्ने कुरा हामीले त्यतिखेर भन्दै आएको ध्यान नपुरा।
ए हो, त्यतातिर ध्यान पुर्याउनु पर्दैन।
अब अहिले
अन्धाधुन्द सहयोग लिनु विदेशीले त्यत्तिकै स्वार्थ बिना त नेपाललाई सहयोग गरेको छैन। हामीलाई जस्तो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री, यो तिनजनाको एउटै कार्यक्रम, संयुक्त कार्यक्रममा चाहिँ अब उहाँहरूले हामी त एमसिसीवादी हौँ, एमसिसीले गर्दाखेरि नेपालको सडक सञ्जालदेखि विद्युतको नेटवर्कमा एक ढङ्गले पूर्वाधारमा चाहिँ ठुलो सहयोग पुर्याउँछ भन्ने हिसाबले उहाँहरूले तर्क गर्नुभएको थियो। त्यसलाई पनि तपाईँले त्यो भिडियो सेयर गर्दै व्यङ्ग्य गर्नुभएको थियो। अर्को कुरा
त्यो भयो, अब हामीले भिख मागेर देश चला विकास गराएर रहेछौँ नि त।
त्यो त प्रमाणित भयो होइन, समय क्रमन्छ
अब किन हाम्रो पैसा, हामीले तपाईँले हामीलाई लिएको कर हालेको पैसाले केही विकास गराएको छैन। त्यो बेला टावर बनाएछ, गेट बनाएछ होइन, कार्यालय बढाएको छ, 15-20वटा संवैधानिक आयोग बनाएको छ, 7-7वटा प्रदेश बनाएको छ, 800 सांसद पालेछ, 125 मन्त्री पालेछन्, त्यसपछि राजदूतहरू नियुक्ति गरेका छन्।
हो। मनोमानी छ होइन यहाँ उनीहरू
यहाँ जसरी भन्यो नि ट्रम्पले त्यहाँ काफलवाडे जस्तो कनिका छ जस्तो छ अरे, त्योभन्दा खराब यहाँ हो।
हो।
तर यहाँ नेपालको विकासमा यताउता दिनुपर्छ भन्नेमा विमति अझै भएन। तर यहाँ दुरुपयोग गर्छ, यहाँ त ठगियो, फ्रड हो भन्ने नि त। त्यो फ्रड भने त्यो चार त लाग्यो लाग्यो, हेर्नुहोस् त, उसले सही भन्यो कि गलत भन्यो भने हाम्रो सरकारले फ्रड गरेको होइन भनेर बोल्न सक्यो त? भोलि गर्ने भने धेरै आश नराखौँ भन्ने हो, गर्दैन भने र दिन सक्छ, नेपाललाई दिनु त पऱ्यो नि होइन, दिन त दिन्छ नि, नेपालको दुश्मनी त छैन।
पास गर्नु
अर्कै ढङ्गले अब तपाईँ अर्को ढङ्गले सोच्ने भन्दाखेरि तपाईँहरूले खानुन्जेल खानुभयो 20-30 वर्ष, अब तपाईँले नै सोचेर सच्याएर तपाईँले नै सत्ता चलाउनु भनेर जनताले भन्ला त? भन्दैन नि। फेरि युएसएड मात्रै खारिज भयो, अरू सबै रोक्ने जति छ नि 90 दिन हो खारिज भयो, त्यो खारिज भयो।
अहिले अब एमसी यसरी चाहिँ खारेजी भएको अवस्था हो।
पैसा दिन्न भने गर्नुहुन्छ के भनेको अमेरिका मुद्दा लड्ने अब अन्तर्राष्ट्रिय अदालतमा गएर। अब त्यो हिजोको अमेरिका सरकारले पो हैरान पारेको, यो सरकार त ले त अमेरिकाको यो सरकारले नेपाललाई हैरान पारेर त त्यो नीति नै छैन क्या अहिले। मैले यही कुरा चाहिँ सोडिङ वाग्लेहरू जब त्यसको पक्षमा थिए म मिटिङमा बसेको, तपाईँहरूले के कुरा गर्नु, किन यस्तो यस्तो शर्त मानेको, एउटा प्रोजेक्ट मानेर भने भइहाल्छ नि।
हो,
उहाँहरू के भने उहाँ कन्सल्ट्यान्ट गएर यो सब किन मानेको भने क्या मैले, उसलाई ग्यारेन्टी दिनु पऱ्यो, के दिनु पऱ्यो, तपाईँ त्यहाँको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट यो सबै उतै उता, अझ यो बाखातमा टिप्पणीले यसलाई सजिलो बनाएको, तर त्यो लागु मान्छ कि मान्दैन अमेरिका दृष्टिकोणले त्यसलाई त्यो मान्नेवाला छैन ऊ।
संसदबाट पास गर्नु पर्यो हेर्नु त, केही न केही हो नेपाल।
अब अमेरिकाले के गर्यो भने म अहिलेलाई म स्थगन गर्छु, बुझ्छु, हेर्छु ठिक छ कि छैन, अब ठिक छ कि छैन के छैन भन्ने कुरा नेपाली जनताले चाहन्न भने विरोध गर्छ भने मैले किन दिने त भन्छ भन्छ। हेर्नुहोस् तपाईँले यहाँ अब भन्नुहोस् कि एमसिसी चाहिन्छ भनेर के, हामीलाई बिजुलीको लाइन चाहिन्छ
तपाईँको पनि आपत्ति हो केही टिप्प केही भन्नाले बुदाहरूमा एमसिसी परियोजना कम्प्याक्ट हुँदाखेरि जुन ढङ्गको प्रावधान राखियो नि, नेपालको कानुनले नछुने, संविधानले नछुने भन्ने कुरा, जबरजस्त काम गर्न पाउनुपर्छ भन्ने जस्तो कुरा छ नि, नेपालले अडिट गर्न नपाउने, मालिकाने उतैबाट हुने भन्ने कुराले अलिकति आपत्तिजनक चाहिँ छ होइन।
हो हो त्यो हो के अरे मैले त्यतिखेर रोकिदिएँ भनेको यस्तो प्रोजेक्ट लिनु हुँदैन थियो भनेर मैले।
त
अनि हाम्रो देशको यो एमसिसी बाहेक सबै एमसिसी अमेरिकन प्रोजेक्ट बाहेक सबैमा चाहिँ घुसाचारी घुसै घुस खाएको छ त। एउटा राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रले त्यस्तो शर्तहरू गरेर 50 अर्ब वर्षको 10 अर्ब, हामीले 2 अरब 2 खरब तक फ्रिज गर्छौँ।
जब 50 अर्बको लागि होइन हो।
हामी पैसा कमी होइन, हामीले टावर बनाउन जति पनि पैसा छ, भत्ता बाँड्न जति पनि पैसा छ, कनिका छोड्न स्वागतको द्वार बनाउन जति पनि पैसा छ, कार्यालय खोल्न जति पनि पैसा छ, मन्त्री राख्न जति पनि पैसा छ, सांसद राख्न जति पनि पैसा नभएको हो त। तब पैसा नभएको हो भने यस्तो पैसा छर्दै जानेलाई विदेशीहरूले पैसा नदिनुपर्छ भन्ने हाम्रो माग पनि हो नि। स्वाभिमान जोगाउनुहोस् देशको भने, यो विरोध गर्यो भनेर पनि होइन, समर्थन गर्यो भने तपाईँलाई अमेरिकाबाट लिनुपर्छ भन्ने पनि छैन, अर्कोले पनि दिन्छ, अर्कोले पनि दिन्छ तपाईँलाई।
हो।
यही घटनाले के देखायो भने धर्मान्तरण भएको भइछ, तपाईँले धर्मान्तरणलाई पैसा दिनुपर्छ, मैले चाहिँ नि धर्मान्तरणलाई लिएँ, उहाँले अर्कोलाई, उहाँले अर्कोलाई लियो
म जोडीको नि कतै न कतै धर्मान्तरणमा उहाँहरूको पनि भूमिका देख्न आशा शङ्का ठाउँ छ।
होइन। अब त्यो त को कोले धर्मान्तरणलाई लिएको भन्ने होइन, त्यो शीर्षकमै छ नि त। त्यो ब्राह्मणकै नाममा ब्राह्मणकै थर भएको त यहाँ 80% पास्टर त ब्राह्मणकै थर भएको छ त। इतिहास भयो यो सचिन्न, इतिहासको चाहिँ नि अब त्यसको रिजल्ट चाहिँ भोग्ने मात्रै हो, सचिन्न नि, सचिन्छ। यो सबै कुरा यस्तै, यो तपाईँले एउटा चर्चित व्यक्ति भएको हुनाले सबैले मानेको भएको हुनाले तपाईँले प्रश्न यस्ता त सयकौँ छ फेरि।
मसँग संवाद गर्नको लागि नेपाल सरकारको पूर्व सचिव, सामाजिक सञ्जालमा साथै क्रियाशील व्यक्तित्व भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै जसरी यो अन्तर्राष्ट्रिय रूपमा अमेरिकाले सहयोग दिँदै आएको थियो, विभिन्न अब रकमहरू चाहिँ अहिले बन्द हुने प्रक्रिया अगाडि बढिरहेको छ। त्योमध्ये अब USAID, United States Agency for International Development, अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग भन्ने छ होइन। अब नेपालमा पनि झन्डै अब कति कति डलर, मिलियन डलरहरू चाहिँ यहाँ लगानी भएको, सङ्घीयताका लागि, धर्मान्तरको लागि सम्म भन्ने कुराहरू नै आयो। अहिले तपाईँले भर्खरै ठ्याक्कै एउटा स्टार के लेख्नु भएको छ भने USAID र अन्य INGOहरू धमाधम बन्द भएपछि तिनीहरूमा आश्रित बेरोजगार धेरै नेपाली एनजिओहरूका सञ्चालक, कन्सल्ट्यान्टहरू अब विदेश नगई बालबच्चा पाल्न नसकिने भयो भन्दै भौतारिन थालेका छन्। अब त्यस्तै परिस्थिति आउँछ अब।
बेरोजगारी त तपाईँ अलिकति यो कन्सल्ट्यान्टहरू, अलि एजुकेटेड मान्छेहरू होइन, यिनीहरूलाई चाहिँ नि रोजगार सरकारले नदिए पनि यस्तै एनजिओ आइएनजिओ विदेशी प्रोजेक्टहरूले दिएको हो नि। त्यसै गरी तिनीहरूलाई चाहिँ नि आफ्नो काम पाएको हुनाले तिनीहरूले धेरै ठुलो विरोध नगरेको नि होइन। त्यहाँ त राजनीतिको पनि धेरै विरोध गर्दैन उनीहरू, बरु एउटाको समर्थन गरेर बस्छ होइन, किनभने उसलाई त्यहाँ सुरक्षित हुनलाई।
हो हो
त्यो एनजिओहरू त धेरै राजनीतिक दलहरूले चलाएको एनजिओ हो, तिनीहरूको कार्यकर्ताले चलाएको हुन्छ, त्यसबाट धेरै पैसा कमाएको थियो।
हो।
एक किसिमको त्यो अब बन्द हुन थालिसकेपछि बिस्तारै त बन्द हुन्छ। यो अहिले त अमेरिकाको मात्रै भयो, अब युरोपको बन्द हुन्छ।
होइन, नेपालमा जसरी लगानी भयो सङ्घीयता लागि, बायोडाइभर्सिटी, अब विविधता भन्ने कुराहरू होला, अरू अरू विभिन्न मुद्दाहरू होला जसले गर्दा एक ढङ्गको द्वन्द्व सिर्जना गर्ने पनि हुनसक्छ। नेपालमा भएको लगानी चाहिँ टोटल फ्रड हो भन्ने हिसाबले, त ठगिने हो भन्ने हिसाबले ट्रम्पले बोल्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई? यो
अनि उदाहरण दिँदा ठगीको अब दुरुपयोगको उदाहरण दिँदा नेपाल पनि ट्रम्पको भाषामा परेको छ।
पर्यो होइन, नेपालै उच्चारण भयो नि होइन?
तर त्यो अहिले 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 नत्र नेपाललाई कसैले चिन्दैन थियो, ट्रम्पले नै पटक पटक अमेरिकामा नेपाल चिनाइरहेछन् कि नेपालमा गएको पैसा कि ल हेर एक दुईवटा सबैले त भनेको छैन, तर सबै खुलेको पनि छैन अझै।
हो
अब को कोले लिएको भन्ने कुरा तपाईँ वेबसाइटमा हेर्न सक्नुहुन्छ, usaspending.gov भन्ने वेबसाइट हेर्नुभयो भने तपाईँले कुन देशमा कुन सालमा कहाँबाट को कोले बुझे पैसा
हो। नेपालमा धेरै बौद्धिक कहलिएका व्यक्तिहरूले त्यताबाट पैसा खाएर कार्यक्रम चलाउँदा रहेछन् भन्ने कुरा त भयो।
होइन। त्यो त अब विधि होइन, पैसा खाएर नभयो, अब कन्ट्र्याक्ट गर्यो, त्यसले सम्झौता गर्यो, पैसा कुनै खल्तीबाट दिएको त छैन होइन, कुनै काम प्रयोजनको लागि प्रोजेक्ट बनाएरै दिएको छ।
हो
तर त्यो प्रोजेक्टहरूलाई अमेरिका आफैले के भन्यो भने यो त ठगी भयो। अब के को ठगी भयो भन्दा अमेरिकी जनताको कर लिएर अरू देशमा चाहिँ मनमानी खर्च गर्नु चाहिँ नि त्यो ठगी भयो।
हो।
कसलाई भनेको भयो भने त त्यो उसकै सरकारलाई भनेको, पूर्व सरकारलाई।
बाइडेन सरकारलाई होइन, बाइडेन प्रशासन अलि अगाडि देखेको हो।
बाइडेन सरकार लगायत अगाडिदेखिको होइन। अब यहाँ आयो नेपालमा, नेपालमा के के भयो कसो भयो त त्यो खोज्न बाँकी नै छ। यहाँ को कोले लियो खायो त्यसको बारेमा त अहिले राम्ररी कुरै आएको छैन। केही कुरा धेरै अगाडि सन् 12, 13, 14मै कुरा हो, धेरै अगाडि कुरा हो। माई संसारले धेरै पटक पटक लेखिरहेको हो कि माई संसारले, हामीहरूले त अलिअलि लेख मात्र लेख्थ्यो त प्रमाणसहित कसले कति कति पैसा लियो माई संसारले लेख्दै आएको हो कि।
हो।
त्यतिखेर त्यो चर्चा भएन, किन अमेरिकामा त्यस्तै शासन व्यवस्था भयो। अमेरिकाको नीतिमै नेपाल जस्तो देशमा बुद्धिजीवी यताउता सबैलाई चर्चित व्यक्तित्वहरूलाई पनि हातमा राखेर आफ्नो स्वार्थ पूर्ति गर्नुपर्छ भन्ने मनसायले गरेको हुनाले त्यो सरकारकै तत्कालीन अमेरिकी सरकारकै नीति जस्तो देखियो। तर यता नेपाल सरकारले के गरेन बुझेन भने, नेपालका सरकार नेपालका मन्त्रालयहरूले के बुझेन भने त्यसरी पैसा लिँदा, विदेशी पैसा लिँदा उनको स्वार्थ हुन्छ, हामीले यसरी जेमा पनि लिनु हुँदैन, लियो भने भोलि नेपालैलाई पनि धेरै गाह्रो पर्छ भन्ने कुरा हामीले त्यतिखेर भन्दै आएको ध्यान नपुरा।
ए हो, त्यतातिर ध्यान पुर्याउनु पर्दैन।
अब अहिले
अन्धाधुन्द सहयोग लिनु विदेशीले त्यत्तिकै स्वार्थ बिना त नेपाललाई सहयोग गरेको छैन, हामीलाई सहयोग गरेको छैन, कतै हामीलाई उनको एजेन्ट बनाइरहेको त छैन भन्ने कुरामा चाहिँ बौद्धिक व्यक्तित्वले हेक्का राख्नु पर्थ्यो होइन?
सरकारले नै राख्नुपर्ने, सरकारसित सहमति गरेर आएको हो। एक किसिमले भन्नु भने नेपाल सरकारकै नीति नै रह्यो कि त्यतिखेर यस्तो।
हो।
तर अब फ्याट्टै झिक दिँदाखेरि के भयो भने बदनाम भयो नि त। बदनाम त उसले राजनीति पनि गरिरहेछ, तर हाम्रो राजनीति पनि गन्डागुन्ड पारिदिने भयो कि
होइन, अहिले युवा नेताहरू भनेर जो आफूलाई दाबी गर्छन्, हुन त उमेरमा अलिकति अरूभन्दा युवा नै हुन्, तर एकदमै तीव्र गतिमा वृद्धावस्थामा पुग्दैछन् उनीहरू। जस्तो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री, यो तिनजनाको एउटै कार्यक्रम, संयुक्त कार्यक्रममा चाहिँ अब उहाँहरूले हामी त एमसिसीवादी हौँ, एमसिसीले गर्दाखेरि नेपालको सडक सञ्जालदेखि विद्युतको नेटवर्कमा एक ढङ्गले पूर्वाधारमा चाहिँ ठुलो सहयोग पुर्याउँछ भन्ने हिसाबले उहाँहरूले तर्क गर्नुभएको थियो। त्यसलाई पनि तपाईँले त्यो भिडियो सेयर गर्दै व्यङ्ग्य गर्नुभएको थियो। अर्को कुरा, जस्तो जसले सहायता रोक्का गरे पनि नेपालीलाई फरक पर्दैन, यदि हामीले महाकुम्भ मेलामा हाम्रा सबै नेतालाई बस रिजर्भ गरेर माग्न पठाउन सके त्यहाँ दिनकै करोडसम्म सजिलै भिख जम्मा हुन्छ अनि नेताहरूलाई जिन्दगीभरि बसी बसी खान पुग्छ भनेर तपाईँले कटाक्षी पनि गर्नुभयो। तपाईँ आफै पनि महाकुम्भ मेला पुग्नुभयो। यो चाहिँ कसरी हेर्नुभयो, यसलाई चाहिँ कसरी?
होइन। यस्तो भयो, अब हामीले भिख मागेर देश चलाए विकास गराइरहेछौँ नि त।
त्यो त प्रमाणित भयो होइन, समय क्रम अनुसार
अब किन हाम्रो पैसा, हामीले तपाईँले हामीलाई लिएको कर हालेको पैसाले केही विकास गराएको छैन। त्यो बेला टावर बनाएछ, गेट बनाएछ होइन, कार्यालय बढाएको छ, 15-20वटा संवैधानिक आयोग बनाएको छ, 7-7वटा प्रदेश बनाएको छ, 800 सांसद पालेछ, 125 मन्त्री पालेछन्, त्यसपछि राजदूतहरू नियुक्ति गरेका छन्।
हो। मनोमानी छ होइन यहाँ उनीहरू।
यहाँ जसरी भन्यो नि ट्रम्पले त्यहाँ काफल बाँडे जस्तो कनिका छ जस्तो छ भने त्योभन्दा खराब यहाँ हो।
हो
तर यहाँ त के भने जनताको भरमा राजनीति चलाएको छैन, उता कार्यकर्ता जनतालाई थर्काएर कानुन देखाएर पुलिस लगाएर यो राजनीति चलेको हुनाले अमेरिकामा त जनताको भरमा राजनीति चल्छ नि।
हो,
अनि जनताले जे वचन गर्छ नेताले त्यो त पुरा गर्ने, यहाँ त गर्नु परेको छैन।
उनी त त्यो निर्वाचित भएर शपथ खाएको भोलिपल्टदेखि कानुन गर्न सुरु गरे नि, आप्रवासीहरूलाई बट्टाबाट खेदे, अवैध आप्रवासीहरूलाई।
बस शपथ नखाँदै शपथ नखाँदैदेखि काम गरेको। नोभेम्बर 6 मा चुनावमा निर्वाचित भइसकेपछि फटाफट नियुक्ति गरेको थियो उसले आफ्नो मान्छेको नाम डिक्लेयर।
हो
त्यो त त्यो पहिलो दिन त उसले काम गरेको थियो, त्यो जुन तयारी गरेको त तपाईँले देख्नुभयो त दिनदिनै न्युज गर्थेँ नि, मैले नि न्युज गर्थेँ धेरै के हेर है, एउटा देशको नेता चुनाव जितेर आइसकेपछि कसरी एक्सन गर्छ भन्नको लागि मैले मान्छेले ए भिरले अमेरिकाको पछि लागु भयो, समर्थन गर्यो, के गर्यो, के को समर्थन?
हो,
न्युज गर्दा समर्थन हुन्छ? तपाईँले मसित आएर यो गर्नुभयो, कुरा लिनुभयो, तपाईँले मलाई समर्थन गरे थोरै हो, हामी कुरा गरे हो नि त होइन।
हामी त प्रतिक्रिया लिएको न हो, धारणा बुझेको न, तपाईँले पनि उनीहरूको धारणा बाहिर।
बस त्यस्तो। त्यस कारण चाहिँ नेपाल अलिकति कहिले मेरो पनि विश्लेषण होला, हाल्यो होला कति कति। अब यहाँ नेपाली सरकारले के गर्यो भने देश सम्पूर्ण जिम्मा जनचेतना जगाउनेदेखि सङ्घीयतामा स्थापना गर्नेदेखि होइन, बायोडाइभर्सिटी जे जति तपाईँ एजेन्डा छ त्यो सबै एजेन्डा त विदेशीले गर्ने हो। हाम्रो काम त यहाँ बसेर घुस खाने हो, के बन्दुक घटना गर्ने हो, जग्गा हडप गर्ने हो होइन।
होइन, नेपालको भीम सर अलिकति तथ्यगत कुरा गर्दा नेपालको समग्र रेमिट्यान्स 70-80% रेमिट्यान्सबाटै अर्थतन्त्र धानेको छ, 10-15% अरू सहयोग होला, ऋण होला। अनि यो हिसाबले अब भन्नाले राष्ट्रिय पुँजी त्यति दरिलो ढङ्गले विकास हुन सकेको छैन। त्यो हिसाबले अब अमेरिका जस्तै अरू अरू देशले पनि, जस्तो जापानको होला, अरू अरू होला होइन, युएनडिपी लगायत अरू धेरै हुनसक्छ। मैले भन्न खोजेको चाहिँ यसरी सहयोगहरू रोक्का गर्यो भने नेपालको अर्थतन्त्र खुम्चिने र नेपालभित्रै अब राष्ट्रिय पुँजी निर्माण गर्न दलहरूलाई एक ढङ्गको होइन चुनौती चाहिँ अथवा त्यो ढङ्गको दबाब चाहिँ पर्यो होइन, त्यसरी पनि लिन सकियो।
यस्तो हुन्छ, रोकेको छैन कि दुरुपयोग हो भन्ने हो कि कुरा किन हो होइन।
अहिले पनि 90 दिन मात्रै हो यो, फेरि 90 दिनपछि केही न केही समीक्षा पनि हुनसक्छ, पुनर्विचार हुनसक्छ।
90 दिन त उसले होइन, त्यो त अडिट गरेको हो। त्यो त अडिट गर्दाखेरि त तपाईँले अहिले अचम्म अचम्मको समाचार देख्नुहुन्छ, जर्ज सोरोस भन्ने नाम सुन्नुभएको छैन होइन, ओपन सोसाइटी फाउन्डेसन, उसले पनि अरबौँ डलर लिएर संसारभरि चाहिँ त्यसरी बाँडेर हिँड्दो रहेछ।
हो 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 हो,
यहाँ नेपाल पनि यी सबै ठुला जुन पत्रिकाले
आफ्नो स्वार्थ अनुकूलले राजनीति परिवर्तन गर्न उनले ठुलो लगानी गरेको छ मिडिया मार्फत।
नेपाल मिडिया मार्फत नेपालका सबै ठुलो मिडियाहरूले जर्ज सोरोसको पैसा खाएका छन्, अहिले त्यहाँ कुरै आएको छैन।
हो हो
किनभने त्यो अमेरिकाले भन्छ अब जर्ज सोरोसको फाउन्डेसनमा पनि को कसले पैसा लिएछ भन्ने छ, उसको वेबसाइटमा पनि नेपालको को कसले पैसा लिएछ, कति कति कहिले लियो भन्ने पनि छ।
हो, मान्छे अब चाहिँ जहाँ जेका लागि हो त्यो अमेरिकी स्वार्थमा त केही न केही होला, तर अरू देशमा पनि केही न केही उसले लाभ लिन पर्यो भन्ने हिसाबले त्यसरी पारदर्शी खर्च हुनु पर्यो भन्न खोजे मात्रै हो ट्रम्प प्रशासनले। त्यसो भए
त्यो पनि भन्दा पनि अझै के भने अमेरिकी जनताको माथि कर हालेर अरू देशलाई दिँदा अमेरिकालाई कुनै फाइदा नहुने, त्यहाँ होडल नै खर्च गर्ने त्यो
होइन, $1 मिलियन त हमासले कन्डम किन्न पनि भनिरहेका छ, अनि यस्तो कुराहरू नै आएको छ।
भन्यो। अनि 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 उतापट्टि चाहिँ नि त्यो के भन्छ त्यो यता चाहिँ नि दुरुपयोग गर्ने, यता चाहिँ नि हिसाबै नराख्ने, शीर्षक पनि थाहा छैन कहाँ पैसा खर्च गर्छ, उनीहरूको भनाइ हो कि त्यो। हामीले त अब उनीहरूले एनालिसिस अडिट गरिरहेको छ नि त। भयो भने चाहिँ नेपाल जस्तो देशलाई दिएर अमेरिकी जनतालाई के फाइदा भयो? नेपालको विकासमा यताउता दिनुपर्छ भन्नेमा विमति अझै भएन। तर यहाँ दुरुपयोग गर्छ, यहाँ त ठगियो फ्रड हो भन्ने नि त। त्यो फ्रड भने त्यो चार त लाग्यो लाग्यो, हेर्नुहोस् त उसले सही भन्यो कि गलत भन्यो भने हाम्रो सरकारले फ्रड गरेको होइन भनेर बोल्न सक्यो त? बोले भए हुन्थ्यो नि, किन बोलेन? बोल्नु परेन। एउटा राष्ट्रपतिले भन्दा अर्को देशमा यहाँ परराष्ट्र मन्त्रालयले बोल्नु परेन फ्रड गरेको हो कि होइन? ठप ठप करप्ट कन्ट्री हो भनेर भन्यो। करप्ट कन्ट्री फ्रड गरेर पैसा किन दिएको भन्ने भनेपछि त कस्तो भयो? करप्ट हो भने अनि तपाईँले अरू सहयोग दिन्छ त फेरि? यो त भइहाल्यो, यो त विश्वभरि र नेपाल करप्ट हो भनेर आफैले बोलिरहेछ भने करप्टलाई अब अर्को पैसा देला र अनि यो 90 दिनपछि फुकुवाला भनेर त मैले कल्पना गरेँ। तपाईँले करप्ट भनिसक्नुभयो, ठग हो भनिसक्नुभयो भने तपाईँलाई फेरि दिन्छ त थपलाई करप्टलाई आफै फसिन्छ नि।
प्रथम दृष्टिमै गलत भने जस्तै, अदालतको भाषा भने जस्तै पहिलो नजरै first impression is the last impression भनेपछि पहिले नै अब नेगेटिभ रूपमा त्यो देशलाई हेरिसके पछाडि त्यसले सहयोग गर्छ भन्ने आश गर्नु।
सहयोग गर्ने धेरै आश नराखौँ भन्ने गर्दैन र दिन सक्छ नेपाललाई, दिनु त पऱ्यो नि होइन, दिन त दिन्छ नि, नेपालको दुश्मनी त छैन, यहाँको राजनीति ठिक छैन, यहाँको मान्छेहरू करप्सन भएको छ, यहाँ अदालत करप्सन, पुलिस करप्सन, यो सरकारी कर्मचारी करप्सन, यो करप्सन, ऊ करप्सन, कारवाही गर्दा भन्छ कि उसले। अब फसिन्न फेरि अमेरिकाले के भन्छ, कारवाही गर, कारवाही गर्दैन पैसा दिन्न, अब पैसा नभए यहाँ देश चल्दैन, कारवाही कसले कसलाई गर्ने? फन्दा पर्ने सम्भावना मैले बढी नै देख्छु। त्यही हो।
तर यसले गर्दाखेरि होइन हामी चाहिँ अलिकति सच्चिनुपर्छ, राष्ट्रिय पुँजी देशभित्रै लगानीको वातावरण बनाएर उद्योग धन्दा कल कारखाना खोल्ने वातावरण बनाएर हामी अलिकति स्वावलम्बी बन्न सक्नुपर्छ भन्ने शिक्षा चाहिँ दिँदैन यसले नेताहरूलाई।
अनि होइन त्यो त हिजो पनि थाहा थियो नि त, बरहलमी भयो, के को शिक्षा थाहा नभएर गरे हो, लठेरो लाटो बच्चाले शासन चलाएको भएर त कसलाई थाहा थिएन यस्तो हुन्छ भन्ने, कहिले हुन्छ भन्ने मात्रै नि हो।
ओहो,
अब ट्रम्प नजिते भए के हुन्थ्यो? केही पनि हुँदैन थियो। यो त एक किसिमको घटना भयो नि त।
उभार ल्यायो नि।
अब यो किसिमको अर्कै ढङ्गले, अब तपाईँ अर्को ढङ्गले सोच्ने भन्दाखेरि तपाईँहरूले खानुन्जेल खानुभयो 20-30 वर्ष, अब तपाईँले नै सोचेर सच्याएर तपाईँले नै सत्ता चलाउनु भनेर जनताले भन्ला त? भन्दैन नि। फेरि
अहिले अब एमसिसीकै विषयमा पनि, जस्तो एमसिसी पनि अहिले रोका गर्ने निर्णय भएको छ, एमसिसी परियोजना पनि अब यो पनि झन्डै 50 मिलियन डलर, 50 अर्ब डलर, 55 अर्ब डलर, 55 अर्ब नेपाली रुपियाँ होला, 50 मिलियन डलर हो होइन,
55 छ करोड करोड।
50 करोड डलर भनेपछि अहिले जस्तो यो विषयमा पनि दुई थरी मत विभाजित छ क्या सर। एकले चाहिँ ए अमेरिकाले एमसिसी भन्दै तिमीहरू विरोध गर्छ, आखिर यहाँ त रोका गरिदिँदो रहेछ त्यो, ए ठुलो यो एमसिसी आउँछ त देशै भड्कालमा छ, देशकै अस्तित्व रहन्छ भनेर विरोध गर्नेहरू अहिले एमसिसी रोकेपछि त भोलि महाकाली सन्धि पनि कार्यान्वयन गर्न ढिलाइ गर्दाखेरि ए महाकाली सन्धि पनि राष्ट्रघाती त रहेनछन्, हामीले त्यत्तिकै विरोध गरेर रहेछौँ, उफ्राएर रहेछौँ भनेर एक ढङ्गले तर्क गर्नेहरू पनि छन्। कसरी हेर्नु भएको छ अहिले एमसिसी वादीहरू चाहिँ अलिकति एक ढङ्गले खुसी भएको भन्नाले, खुसी भन्नाले विरोधीहरूलाई यो अहिले रोका भयो नि, यसले चाहिँ यिनीहरूलाई त्यो ढङ्गले पनि प्रयोग गरिरहेका छन्, कसरी हेर्न सकिन्छ यो?
अहिले त्यो त अब राजनीति नै थियो होइन, अगाडि पनि राजनीति थियो। अमेरिकाले पनि अहिले जोर जुलुम
होइन केही होइन रहेछ, उसले चाहेको बेला रोका गर्न सक्दो रहेछ, अन्त राष्ट्र नै सङ्कटमा पर्छ भनेर विरोध गर्ने तिमीहरू भनेर त्यो अहिले एमसिसी वादीहरू अघि जो व्याधि भनेर हामी कुराहरू नि, उनीहरूले त्यो ढङ्गले विरोधीहरूलाई प्रहार गरिरहेको छ क्या यसलाई।
होइन चाहेको बेलामा हो, रोक्न सक्दैन कि द्विपक्षीय सम्झौता, द्विपक्षीय सम्झौता शर्त अनुसार रोक्ने। अमेरिकाले रोक्यो भने तपाईँले गर्ने के भन्नुहोस् त? मिल्दैन नि। सम्झौतामा त तपाईँले सूचना दिनुपर्छ, रोकेको पनि होइन र एकछिनलाई स्थगित पैसा होइन 90 दिन त उसको उताको हो क्या, अमेरिकाको, अरू सबैलाई हो 90 दिन।
हो 90 दिनको लागि हो यो पनि।
पैसा रोक्ने जति सबैको 90 दिनै हो।
हो
युएसएड मात्रै खारिज भयो, अरू सबै रोक्ने जति छ नि 90 दिन हो, खारिज भयो, त्यो खारिज भयो होइन।
यसरी चाहिँ खारेजै भएको अवस्था हो।
अब अर्को नाममा त्यहाँको विदेश मन्त्रालय अन्तर्गत बस्छ क्या। अब
होइन त्यही त एमसिसीलाई यो ढङ्गले जो जो एमसिसी पक्षधरले जुन ढङ्गले अहिले
मैले बताउँदैछु म तपाईँले, एमसिसीमा के भने पक्ष विपक्षमा कुरा भयो, अमेरिकाले पनि यहाँ तैँले लागू गर्नै पर्छ, यहाँ सबै नेताहरूले धेरै नेताहरूले एमसिसीको विरोध गर्दै रहे नि त होइन, त्यतिखेर पनि विरोध गरेर अन्तिमसम्म पनि विरोधै गर्छु भनेर अनि व्याख्यात्मक टिप्पणीसहित विरोध मन नलाई नलाई पास गराएको हो नि त।
संसदबाटै पारित भयो नि हो
त त्यहीँ एमसिसीमा के छ भने कुनै पक्षलाई, एउटा पक्षलाई यो चित्त बुझेन भने त्यसले सूचना दिएर रद्द गर्ने अधिकार छ।
होइन, व्याख्या त टिप्पणी पनि छ त्यो त।
अमेरिकाले 3 महिनाको सूचना त दिएको होइन, अहिले रद्द के अरे स्थगित गर्नलाई उसले स्थगित म पैसा दिन्न भने गर्नुहुन्छ के भनेको अमेरिकाले मुद्दा लड्ने अब अन्तर्राष्ट्रिय अदालतमा गएर। अब के हो भने उसले तिमीले एकतर्फी रद्द गर्यो भने म पनि अब के अरे एमसिसी रद्द गर्छु भन्ने हिम्मत छ? अझै त के 90 दिन पर्खेलाई दिइहाल्छ कि रोएर बसिरहेको छौँ नि त हामी। राष्ट्रको इज्जत छ कि छैन यहाँ?
होइन, केपी ओलीको भाषण अहिले भाइरल भएछ, हामी ए 50 अर्ब डलर लिएर आउँछौँ, पुरै 500 अर्ब भन्दै हुनुहुन्थ्यो त्यहाँ त उहाँले अलिकति अब गणितको कुरा होला, अब सडक सञ्जाल पूर्व पश्चिम रेल चिल्ला गाडीमा हिँड्न पाउँछौँ हामी केही वर्षभित्र भन्दै हुनुहुन्थ्यो होइन।
त्यतिखेर कुरा चुनावको बेला हो
अब यो अब आशा निराशामा परिणत भयो।
होइन यो सब होइन होइन, उहाँको कुनै पनि भनेको कसैले पत्ताएकै छैन, के को निराशा?
अब
उहाँले भनेको कुनै पनि चिज कसैले पत्ताएकै छैन। उहाँलाई लाग्छ मैले सबै ठिक भने त पत्ताउँदै पत्ताउँदैन के, अरूले भने पनि पत्ताउँदैन, यो त
अर्थतन्त्र सुधार कुरा त अस्ति प्रचण्डले नै काट्नुभयो नि होइन?
उसले भने पनि पत्ताउँदैन अहिले। अब यहाँ नेताले भने पत्ताउनु के, बरु हामीले भन्यो भने गलत गलत भन्यो भने पत्ताउनु लाए, उनीहरूले भनेको
ए सत्य भयो नि पत्याउँदैन।
अब त्यो तपाईँले आफ्नो कर्मले भोगेको, तपाईँको व्यवहारले भोगेको कुरा हो। तपाईँले यहाँ एमसीसीको सम्बन्धमा चाहे यो भन्नुहोस्, त्यहाँ मैले पनि भनिरहेको छु, नेपालमा ट्रान्समिसन लाइन बनाउनु पर्छ, बिजुलीको ट्रान्समिसन लाइन बनाउनु पर्छ।
हो,
अब कुन देशको पैसा, कुन ब्याङ्कको पैसा, नेपाली पैसा, के पैसा भन्ने कुराको त्यो गौड छ।
तर एमसी रोक्का हुनु फेरि विरोधीहरू चाहिँ अहिले खुसी छन्, राम्रो भयो यो देश बस्ने भयो भन्छन्, त्यसमा के छ तपाईँको धारणा?
होइन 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 होइन, यस्तो छ कि अब देश त अब तपाईँले अब त्यो हिजोको अमेरिका सरकारले पो हैरान पारेको, यो सरकार त ले त अमेरिकाको यो सरकारले नेपाललाई हैरान पारेर त त्यो नीति नै छैन क्या अहिले। नीति छ नि, एउटालाई उचालेर अर्कोलाई तर्साउने जुन नीति लियो नि अघिल्लोसम्म अहिलेसम्म, त्यो अहिले छैन।
हो हो
अहिले त जसलाई त गर्नु छ, कुरा गर्नु छ, उसैसित ट्रम्प कुरा गर्छ। एक्चुअली मान्यो चिनलाई तर्साउनु छ अरे, नेपाल युज गर्ने होइन, अब अथवा भारतलाई तर्साउनु छ नेपाली, यो नीति अहिले त उसले सिधै भारतसित कुरा गर्छ, ऊ सिधै उसित कुरा गर्छ, सिधै पुटिनसित कुरा गर्छ, सिधै त्यहाँको किमसित कुरा गर्छ, सिधै जेलेन्स्कीसित कुरा गर्छ। तपाईँ यो बिचमा मिडिएटर राखेर दलाल राखेर कुरा गर्छ र ट्रम्प फरक छ क्या अरूमा। यो मान्छेले अझै के बुझेन भने एमसिसी पक्ष विपक्ष भनेको के भने पक्षमा किन भन्यो भने हामीलाई विकास चाहियो, अमेरिकाले दिन्छ, यो तपाईँले अनर्गल चार्ज लगाएको सेना ल्याउँछ के ल्याउँछ होइन भन्ने एउटा भयो।
हो हो।
एउटा पनि एमसिसी आउनु यसको चाहिँ नि विरोध गर्नुपर्छ, यो चाहिँ नेपाललाई युज गरेर चाइनालाई एक्लै पार्न खोजेको भन्ने हो नि त एउटा। यहाँ मैले पनि त्यतिखेर लेखहरू लेखेको छु कि एमसिसी भन्ने कुरा होइन, काम के गर्ने भन्दा काम चाहिँ नि बिजुलीको लाइन ट्रान्सफर गर्ने। हाम्रो यहाँ चाहिँ देशभरि अहिले ग्रिड चाहिँ सबै देशभरि छैन नि त, यो चाहिँ भारतमा निर्यात गर्ने, बङ्गलादेशमा।
तर त्यहीँनिर उल्लेख भएको कुरा के भन्छ, जस्तो तपाईँले भन्नु नि अब ट्रान्समिसन लाइन बनाउने, सडक पूर्वाधार बनाउने कुरामा भोलि अब उसको काम अवरोध हुने अवस्था केही भयो भने त अमेरिका सेना नै आउँछ त्यसको बचाउको लागि, र नेपालको संविधानले पनि केही नगर्ने भनिराख्दाखेरि, मौजूदा कानुनभन्दा माथि रहने भनिराख्दाखेरि नेपालको कानुनभन्दा त्यो माथि रहने भयो भन्ने हिसाबले पनि आलोचना गरे के।
यस्तो हो कि बलियो देश हो। अब अहिले पनि त भनौँ न स्थगित गर्ने भने के भने अहिलेसम्म खर्च गरेको नेपाली पैसा हो नि, अझै खर्च खास भएको छैन, जे खर्च भएको छ नेपाली पैसा हो। त्यो उताबाट आएपछि सोध भर्न हुने हो नि त।
खर्च त भएको छ केही हो।
डाइरेक्ट त्यो कन्सल्टेन्सी सुरु सुरुमा अलिकति काम गर्नलाई त्यो अफिसलाई अमेरिकाले सुरुमै दिएको छ होइन, त्यसपछि त पैसा त यो अहिले जति खर्च भयो होला, अमेरिकाले रोकिदियो भने त हाम्रो पैसा त खर्च भइसक्यो, जति खर्च भयो भयो।
तपाईँको बुझाइ चाहिँ के हो, एमसिसी परियोजना लागू हुनुपर्छ नेपालमा?
एमसिसी परियोजना भन्दैन, बिजुलीको ट्रान्समिसन लाइन नेपाली पैसाले भए पनि उहिलेदेखि बनाउनु पर्थ्यो। त्यतिखेर मैले भने जम्मा 10 अरब वर्षको फजुल फजुल खर्च गर्दै गर्नुभएको छ तपाईँ चाहिँ
त्यो 50 अर्ब त नेपाली जनताले उठाए पनि पुग्ला नि, ठुलो कुरा त हो।
पर्दै पर्दैन 50 अर्ब 2 खर्ब रुपियाँ वर्षको यहाँ फ्रिज गइरहेछ।
ए अनि अनि
मैले यही कुरा चाहिँ सोडिङ वाग्लेहरू जब त्यसको पक्षमा थिए म मिटिङमा बसेको, तपाईँले के कुरा गर्नु, किन यस्तो यस्तो शर्त मानेको, एउटा प्रोजेक्ट मानेर भने भइहाल्छ नि।
हो,
उहाँहरू के भने उहाँ कन्सल्ट्यान्ट गएर यो सब किन मानेको भने कि मैले उसलाई ग्यारेन्टी दिनु पऱ्यो, के दिनु पऱ्यो, तपाईँ त्यहाँको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट यो सबै उतै उता, अझ यो बाखातमा टिप्पणीले यसलाई सजिलो बनाएको, तर त्यो लागु मान्छ कि मान्दैन अमेरिका दृष्टिकोणले त्यसलाई त्यसले मान्नेवाला छैन ऊ।
संसदबाट पास गर्नु पर्यो हेर्नु त, केही न केही हो नेपाल।
अब अमेरिकाले के गर्यो भने म अहिलेलाई म स्थगन गर्छु, बुझ्छु हेर्छु ठिक छ कि छैन, ठिक छ कि छैन के छैन भन्ने कुरा नेपाली जनताले चाहन्न भने विरोध गर्छ भने मैले किन दिने त भन्छ भन्छ। हेर्नुहोस् तपाईँले यहाँ अब भन्नुहोस् कि एमसिसी चाहिन्छ भनेर के, हामीलाई बिजुलीको लाइन चाहिन्छ
तपाईँको पनि आपत्ति हो केही टिप्प केही भन्नाले बुदाहरूमा एमसिसी परियोजना कम्प्याक्ट हुँदाखेरि जुन ढङ्गको प्रावधानहरू राखियो नि, नेपालको कानुनले नछुने, संविधानले नछुने भन्ने कुरा, जबरजस्त काम गर्न पाउनुपर्छ भन्ने जस्तो कुरा छ नि, नेपालले अडिट गर्न नपाउने, मालिकाने उतैबाट हुने भन्ने कुराले अलिकति आपत्तिजनक चाहिँ छ होइन?
हो हो त्यो त्यो हो के अरे मैले त्यतिखेर रोकिदिएँ भनेको यस्तो प्रोजेक्ट लिनु हुँदैन थियो भनेर। मैले अमेरिकाको होइन जसले गरे पनि भोलि चिनले यस्तै शर्त राख्ला, भारतले शर्त राख्ला, अब तपाईँ चल्दै हुन्छ यो चाहिँ।
तर यहीँनिर फेरि यही विषयमा नि भीम सर, मेरो अझै हामी अलिकति यो एमसिसी विषय गहन भयो भएर अझै तर्कहरू कसरी आउँछ भने अमेरिका भने समयमै काम हुनुपर्छ भन्ने देश हो, उसलाई त्यो समयमा अथवा आर्थिक पारदर्शिता ठुलो महत्त्व राख्छ। हामीसँग त लडाइँ बढाइ गर्ने, बिचमा बाढी पहिरो आयो भन्दै उ त्यो गर्ने, त्यो प्राविधिक कुरा अनेक कुरा भयो होला। तर उनले जुन एमसिसी परियोजना अन्तर्गत 50 करोड डलर लगानी गर्दैछ नेपालमा, त्यसको कुनै पनि हिसाबले दुरुपयोग नहोस् भनेर आफैले अडिट गर्न खोज्यो र बिचबिचमा कसैले अवरोध गर्ने सत्ता नेपालको त अस्थिर चरित्र छ नि त, नेपालको सत्तामा भन्नाले नेपालको शासन प्रणालीले 5-6 महिनापछि सरकार ढल्ने बनाउने भएको हिसाबले त्यो काममा सरकार ढलेमा कसैको स्वार्थमा त्यो काम नरोकियोस् भनेर उनले आफ्नो तरिकाले एक हदसम्म काम जसरी पनि सम्पन्न गराउन त्यो ढङ्गको प्रावधान राखेको हो कि, त्यो strict rules and regulation terms and condition राखेको हो कि भनेर फेरि त्यो ढङ्गको त्यो शङ्काको सुविधा भन्छ नि, बेनिफिट अफ डाउट भन्छ नि, त्यो दिन खोजेको हो कि पनि भन्छन् क्या कति।
भन्न त एउटा एउटा तर्क भइहाल्छ होइन, तपाईँले देख्नु भएन। अब पैसा दिएको देशमा जनचेतना जगाउन, अनि कसैलाई दियो, कसै धर्म परिवर्तन गर्न पनि त्यही खल्तीबाट दियो, किताब बाँड्ने सबै बाइबल छपाउन पनि उसैले दियो।
किताब बाँडेर हुन्छ होइन।
अब तपाईँले भन्छ होइन उसले त राम्रै त्यहाँ बाल भोकाहरूलाई भोजन गराएको छ नि, त्यो त राम्रो छ भन्ने त भन्छ
एमसिसी भित्र नै एउटा बाहिर विकास पूर्वाधार भन्ने सडक सञ्जाल र ट्रान्समिसन लाइन बनाउने भने भित्र चाहिँ अमेरिकी स्वार्थ अनुसार काम गराउने नै नियत चाहिँ हुन सक्छ होइन।
होइन। मैले त्यो भनेको छैन। त्यहाँ जुन शर्त थियो, नेपालले सयौँ प्रोजेक्ट लिएको छ, पचासौँ देशको पैसा लिएको छ।
हो
तपाईँले सरकार फेरेर के फेरेर बाइलेटरल एग्रिमेन्ट फेरिन्न, देशको विश्वसनीयता कुरा हुन्छ होइन।
हो
त्यो शर्तहरू जरुरी थिएन। यही काम बिजुलीको लाइन लगाउन नेपालीलाई आउँदैन र कहाँको मान्छे आएर गरिरहेको छ र?
हो,
त्यो अमेरिकन आएर गरिरहेको छ, कुनै अमेरिकन छ यहाँ त्यो काम गर्ने?
त्यही त, त्यही हो
आखिर उसले पनि ठेकेदारै लगाएको त होला नि त्यो।
हो, यहीँको मान्छे हो चल्ने त।
अनि हाम्रो देशको यो एमसिसी बाहेक सबै एमसिसी अमेरिकन प्रोजेक्ट बाहेक सबैमा चाहिँ घुसाचारी घुसै घुस खाएको छ त। यो कुरा होइन कि कुरा के हो भने जब इगो बन्यो कि नेपाललाई सहयोग गर्छु, नेपालले माग्यो हामीलाई पैसा चाहिन्छ, हामीलाई यो तैँले ल चाहिन्छ भने एप्लिकेसन दिए, निवेदन दियो भने नेपालले निवेदन दियो।
हो हो हो
बाबुराम भट्टराई अर्थमन्त्री हुँदाको कुरा गर्दैछौँ त्यो होइन।
हो हो
अब जब दियो विभिन्न प्रक्रिया हुँदा हुँदा 2017मा एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएको भोलिदेखि यहाँ विवाद सुरु भएको हो कि खास एग्रिमेन्ट हुनुभन्दा अगाडि भइदिएको भए त्यो एग्रिमेन्टै गर्दैन थियो।
हो।
अब एउटा देशसित सशक्त संसारको सुपर पावरलाई एउटा कुरा गरेर त्यहाँका सरकारहरू यो वर्ष खर्च गरे होइन, एउटा त्योमा पुगेपछि म दिन्न र लिन्न भनेर अझै पनि त्यो नेताहरू कुरा गर्छ भने अब संसदले पारित गरे पनि संसदले फेरि रद्द गरिदियो भने के गर्नुहुन्छ?
होइन, व्याख्या टिप्पणी त्यही छ नि, नेपालको राष्ट्रियता सार्वभौमसत्तामा असर पर्ने हिसाबको त्यो।
हो भन्नै पर्दैन। यो यदि तपाईँले यो त्यो कसैको लेखेरमा नलेखेकोमा तात्विक फरक पर्ने, त्यो त हाम्रो संविधानले अन्डरस्टुडै छ, त्यो लेख्नै पर्दैन। यहाँ मैले भनेको के भने यस्तो शर्त राखेर कुनै पनि प्रोजेक्ट लिनु हुँदैन भन्ने मान्छे मै हो। यो विवाद चल्यो तब लिने कि नलिने कि, लिने कि नलिने, एग्रिमेन्ट भइसकेपछि विवाद चल्यो। म ठुलै नेताहरूको घरमा मलाई पनि मिल्थ्यो त्यो
आज पनि त्यसो भए एमसिसीमा कतिपय प्रावधानमाथि भीम उपाध्याय सरको आपत्ति नै छ होइन?
होइन। त्यहाँ मान्छेले शङ्का गरे यो होला यो होला, म त्यस्तो शङ्का म गर्दिनँ। तर एउटा राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रले त्यस्तो शर्तहरू गरेर 50 अर्ब वर्षको 10 अर्ब, हामीले 2 अरब 2 खरब तक फ्रिज गर्छौँ।
जब 50 अर्बको लागि होइन? हो,
हामी पैसा कमी होइन, हामीले टावर बनाउन जति पनि पैसा छ, भत्ता बाँड्न जति पनि पैसा छ, कनिका छोड्न स्वागत द्वार बनाउन जति पनि पैसा छ, कार्यालय खोल्न जति पनि पैसा छ, मन्त्री राख्न जति पनि पैसा छ, सांसद राख्न जति पनि पैसा नभएको हो त। तब पैसा नभएको हो भने यस्तो पैसा छर्दै जानेलाई विदेशीहरूले पैसा नदिनुपर्छ भन्ने हाम्रो माग पनि हो नि। यसरी आफ्नो पैसा कर, संसारमा सबभन्दा धेरै कर लगाइने जनता पनि नेपाल हो। सबभन्दा धेरै किसिमको कर, धेरैले कर त तिर्दैन, जसले कर तिर्छ धेरै कर तिर्नुपर्छ। त्यस कारण सब कर छल्छन् कि सबैले। कर तपाईँ जब लादेको लागे गरेपछि कर छल्छन्, कर छलेपछि यहाँ अपराध भयो अनि बवाल हुन्छ। मैयौँ भन्ने व्यापारी उद्योगीहरू पनि बदनाम छ नि। कारण के भने कर छल्नुपर्छ यहाँ, यसरी कर लगाएपछि यस्तोमा बिजनेस हुँदैन। यहाँ काम गरेर प्रताप पर्दै पर्दैन। त्यस कारण मान्छेले के कर छलेर भए पनि टिकिरहेछन्, गरिरहेछन्। यो कारणले के भने यस्तो नगरौँ भने हो के भने नगरौँ, अरू अरू पनि नगरौँ भने हो। यो त चर्चा चल्यो विशेषमा। मलाई तपाईँले सोध्नुभयो नि त, अब चर्चा चलेपछि तपाईँले मलाई सोधेको, मलाई त मैले त पहिल्यै भनिरहेको छु, भनिरहेको कुरा त कति चर्चामा चर्चा चलेपछि सोध्नु भएको। मैले त्यतिखेर भने यस्तो प्रोजेक्टहरूलाई गर्न हुँदैन। अहिले पनि फेरि आउने रहेछ भने मिल्छ भने दुईवटा देश मिलेर होइन, फेरि फुवा नयाँ त्यो संशोधन गरेर भए पनि मिल्छ भनेको छ।
नयाँ ढङ्गको सम्झौता हुनु
संशोधन गरेर भए पनि स्वाभिमान जोगाउनुहोस् देशको भने।
हो।
यो विरोध गऱ्यो भनेर पनि होइन, समर्थन गऱ्यो भने तपाईँलाई अमेरिकाबाट लिनुपर्छ भन्ने पनि छैन, अर्कोले पनि दिन्छ, अर्कोले पनि दिन्छ तपाईँलाई। अथवा हामी लोन उठाएर पनि गर्न सक्छौँ। यत्रा उद्योगहरू, यत्रा हाइड्रो पावर कम्पनीहरू खडाएका छन्, अरबौँ खरबौँ उनीहरू पनि लगानी गरिसके।
होइन, समयमा काम हुने भने जस्तो बुढी गण्डकीलाई भने अहिले पनि हामीले 5 रुपियाँ पेट्रोलमा बढी तिर्छौँ भने त्यो बुढी गण्डकी परियोजनालाई सफल बनाउनु भनेको त्यो आर्थिक कोष खडा गर्नु हो। त्यसरी नै त अब विकास पुरा साँच्चै चाहेन सरकारले कर बढाएर पनि गर्नु सक्छ, तर काम हुन पर्यो। खालि त्यो पैसा मात्रै उठाउने, कर मात्रै उठाउने, करको भारी बोकाउने, तर काम नहुँदा नै नेपाली जनता विक्षिप्त भइसकेको छ कि यो सरकारप्रति, नेताहरूप्रति।
होइन, काम भयो के, तर तपाईँले विकास देशको जुन बेला विकास गरेर अगाडि लाने त्यो सबै विदेशीको हातमा दिनुभयो के। अब तपाईँ केमा भात खाने आची गर्ने बस्नेमा लाख तपाईँले लिनु हाम्रो पैसा जति खाने आची गर्ने, अनि सोर्न पनि विदेशी पैसा चाहियो कि फेरि।
टोयलेट बनाउनु विदेशी चाहियो।
हजुर ठिक छ। अब महको
होइन, म तपाईँलाई के भने यो सबै कुराले गर्दाखेरि हामी जुन हामी परनिर्भर भयौँ, विदेश निर्भर भयौँ, त्यो निर्भर विकासमा भएको हुनाले विकासमा हात झिक्दिन साथ त हामी त अब लडखराइहाल्ने भयो नि त।
हजुर
यहाँको राजनीतिक व्यवस्था टिक्ने त कुनै चान्सै नहुने भयो नि त। यसो
होइन भीम सर, अब यहाँनिर महजोडीको विषयमा पनि अहिले जस्तो यही युएसएआइडीकै विषयमा चाहिँ जस्तो अब कतिपय अब वरिष्ठ पत्रकारहरूको नाम समेत अथवा कतिपय फाउन्डेसनहरू सञ्चार गृहहरूको नाम आइराख्दाखेरि महजोडी जो हास्य विधामा असाध्यै वरिष्ठ कलाकारहरू एउटा हामी असाध्यै सम्मान पनि गर्छौँ उहाँहरूलाई, तर उहाँहरू अहिले उहाँहरूको पनि अब महजोडीले पनि युएसएआइडीबाट यति यति सहयोग लिनुभएको रहेछ, यो चाहिँ साँच्चै धर्मान्तरको लागि प्रयोग भयो, उहाँहरूको अमेरिकी स्वार्थमा उहाँहरूले पनि काम गर्नुहुँदो रहेछ, बाहिर हेर्दाखेरि राम्रो छवि बना भित्रभित्रै उहाँहरू पनि राम्रो त होइन रहेछ भनेर एक ढङ्गले सामाजिक संस्थालाई त्यो ढङ्गको चर्चा पनि भएको छ। अहिले हालै उहाँहरूले एउटा लाइभमा आएर भन्नाले एउटा भिडियो विज्ञप्ति जस्तो पनि जारी गरेर हामीले कुनै गलत काम गरेका छैनौँ, हामीले अब आम रूपमा मानव कल्याणकै लागि काम गरेका छौँ, जस्तो कुष्ठरोगको विषयमा हामीले प्रचार प्रसार गऱ्यौँ होला, त्यो पनि त्यसैबाट आएको थियो। त्यो हिसाबले हाम्रो उद्देश्य नियत गलत थिएन, हामीले त्यो ढङ्गले धर्मान्तरण गर्यो, यस्तो एक ढङ्गले द्वन्द्व सिर्जना गर्न खोज्यो भन्ने हिसाबले जो बाहिर चर्चा भएको छ त्यो गलत हो भनेर भिडियो मार्फत स्पष्टीकरण दिनुभएको छ। कसरी के भन्नुहुन्छ उहाँहरूको बारेमा?
होइन, उहाँहरूको नियत, उहाँहरूले गरेको कुरामा क्वेसन उठाउनु चाहिँ नि उहाँहरूले भनिसकेपछि हामीले परेन। तर के भने उहाँलाई दिनेको त कुरा लक्ष्य छ नि, भिजन छ नि त। दिनेको भिजन क्लियर छ, उसले को को मान्छेलाई दिनुपर्छ, को कोलाई कुन कुन रूपमा दिनुपर्छ, प्रयोग गर्नुपर्छ त उसको स्ट्राटेजी छ के।
कसरी प्रयोग गर्नुपर्छ,
त्यो स्ट्राटेजी हामीले भनेको छैन, त्यो स्ट्राटेजीको भण्डाफोर उही देशले गर्यो जसले दिइरहेछ भनेको। यहाँ तपाईँ हामी के को बवाल भयो, हामी त एक किसिमको के भने पीडित भएर भयो, भिक्टिम भयौँ हामी।
नजानी त ढङ्गले उहाँहरू प्रयोग हुनुभयो भनेर हामीले बुझ्ने,
होइन, सबै छ, सबै प्रयोग भएको, सबै भन्यो नि, सारा पत्रकार प्रयोग छ, कलाकार प्रयोग छ, अरू पनि तपाईँ ठुला ठुला
जानी जानी पनि त गरे होला नि कतिपयले त, सबै नजानी त ढङ्गले प्रयोग मात्रै भयो भनेर हामीले
नागरिक होइन, जानी जानी त मैले अब भनेर कसैलाई दोष लगाउँदैन, केही त्यस्ता तत्त्वहरू होलान् होइन। तर जसरी तपाईँ हामीले आजको दिनमा पोस्टमर्टम गर्दाखेरि त्यो अमेरिकाले भनेपछि बल्ल हाम्रो होस खुलेको के, हिजोसम्म त हामी भन्दै थियो, कसैले सुन्नेवाला पनि थिएन। अमेरिकाको नीति नै त्यही हो, तपाईँले त्यो देशसित म लिन्न भन्नु पऱ्यो, लियो भने यस्तै लिन्थ्यो भनेपछि त यो मात्र होइन, तपाईँ जर्मनीको त्यस्तै छ, क्यानाडाको त्यस्तै छ, केयर नेपाल भन्ने छ
मान्छे महजोडीले पनि कुन संस्थाबाट हामीले सहयोग मार्फत हामी चलिरहेको छौँ भन्ने कुरामा चाहिँ अलिकति विचार पुर्याउनु जरुरी थियो होइन?
होइन, संस्था होइन छैन, नेपाल सरकारसितै सहमति भएर आएको हो नि त त्यो। फेरि त्यो त कुनै लुकेर लिएको त होइन, एग्रिमेन्ट गरेको
ए होइन, हिजो रविको बारेमा पनि टिप्पणी गर्दा उहाँहरू अलिकति विवादमा तानिनु, पछिल्लो समय महजोडी एकपछि अर्को विवादमा आउनुको पछाडि के हो यो रविको बारेमा टिप्पणी गर्दा?
होइन यस्तो छ, होइन यस्तो छ कि नेपालमा के भाष्य भयो भने राजनीति यसरी गिजुल दिनुभयो, यसरी सर्वसत्तावादी हरेक ठाउँमा हात छिचल्नु भयो कि कसैलाई पनि तपाईँले शुद्ध राख्नु भएन के होइन। अब यो गएको 2-3 दशकदेखि तपाईँ यसरी हुनु कि कोही अब जोगिने छैन। तपाईँलाई केही नभए पनि तपाईँलाई आरोप लाएर भए पनि तपाईँलाई बदनाम गराएको छ। मलाई राजनीति मात्र किन बदनाम हुने, कलाकार बदनाम पऱ्यो, हिरो पनि बदनाम पऱ्यो, इन्जिनियर पनि बदनाम हुनु पऱ्यो, पत्रकार पनि बदनाम हुनु, राजनीतिले गरिदियो कि सबै। त बुझ्नु नि, राजनीतिले कसरी जसरी थाहा हुन्न नि, राजनीति भनेको एक हावा हो भन्ने ठान, यो हावा देख्नुहुन्छ, तर यो हावा त तपाईँलाई असर परिरहेछ नि त। हो, राजनीति त्यस्तो हुन्छ। विदेशीहरूको पनि राजनीति हो, विदेशी देशको पनि नेपाललाई दिने सहयोग राजनीति हो। ए दया गरेर दिन्छ, दया गरेर हाम्रै देशको नेताहरूले त हामीलाई दया गरेन, दया गरेपछि यो त हुन्छ, विदेशीले नेपाललाई दया गर्छ त होइन। त्यस कारण के भने यो तपाईँ कसैलाई पनि बाँकी न, को अछुत छ भन्नुहोस् त। अहिले गाउँमा बसेको, कुनामा बसेको, कन्दरामा बसेको एउटा किसान कसको गुमसुदा छ त्यो मात्रै सज्जन शुद्ध होला, अरू सबै शुद्ध छैन भने त भनिसक्यो त। कसरी भने कि चाहिँ तपाईँ इच्छापूर्वक आफूले प्लान गरेर खराब काम गर्नुभएको छ, या तपाईँको योग्यता, तपाईँको लोकप्रियतालाई अरूले जानी नजानी दुरुपयोग गरेर तपाईँलाई चाहिँ बदनाम गराइसकेको छ रहेछ। त्यो तपाईँले निद्राबाट खुलेपछि मात्र थाहा पाएको, निदाउन्जेल सपना मिठो मिठो छ, खुल्दाखेरि अर्को आएको कुरा हो यो। म कतै सत्य छ कि छैन कि भन्ने कुरा बदनाम त भयो नि, सत्य हो कि होइन छान्दैन। अब को कोलाई तपाईँले स्पष्ट गरिदिनुहुन्छ? यही घटनाले के देखायो भने धर्मान्तरण भएको भइछ। तपाईँले धर्मान्तरणलाई पैसा दिनुपर्छ, मैले चाहिँ नि धर्मान्तरणलाई लिएँ, उहाँले अर्कोलाई, उहाँले अर्कोलाई लियो
महजोडीको नि कतै न कतै धर्मान्तरणमा उहाँहरूको पनि भूमिका देख्न आशा शङ्का ठाउँ छ।
होइन। अब त्यो त को कोले धर्मान्तरणलाई लिएको भन्ने होइन, त्यो शीर्षकमै छ नि त। त्यो शीर्षकमा लिएकोहरूको नाम त अब आउला नि त। अब हेर्नु यहाँ कसरी बन्छ 40-50 हजार चर्च, कसरी बन्छ हामी जाति जाति बिचमा, हामी जाति जनजाति बिचमा द्वन्द्व कसरी चाहिँ नि यो देशमा हिन्दू सनातनी मात्र खराब अरू सबै राम्रो भन्ने जस्तो भए चाहिँ बन्छ कसरी?
कसरी चाहिँ जुत्ता लाएर कसैले त्यो पुरेताइ गरेर रुद्री गर्छ? कसैले दारूको बोतल अगाडि राखेर तपाईँ कुनै हिन्दू कुनै ब्राह्मणले कहीँ गरे त मेरो जिन्दगीमा देखाएको छैन होइन। ब्राह्मणकै नाममा ब्राह्मणकै थर भएको त यहाँ 80% पास्टर त ब्राह्मणकै थर भएको छ त। ब्राह्मणको छोरा हौ, नाता हौ, यो हो भनेर त त्यो त्यसबाट मुक्ति पाइएन कि होइन त। 80% पास्टर त ब्राह्मण थरका छन्।
हो
अनि म ब्राह्मणको छोरा हो भनेर मैले मुक्ति पाउला त? म पनि ब्राह्मण छु हो नि त भन्दैमा त्यो ग्यारेन्टी भएन नि त। फेरि देखिआइहाल्यो नि त्यहाँ। यो कसरी के भने हामीले जो जसरी बिग्रिँदै त्यो देश जुन लाइनमा जाँदै यसमा हाम्रो नागरिकहरूको कर्तव्य, बुद्धिजीवी सचेत नागरिकको कर्तव्य यसलाई रोक्ने। कहिले रोक्नलाई बोलियो भने के मैले भने के भने म त बोलिरहेको छु नि होइन, मैले बोलेको सुन्यो होइन, गाली गरेँ, तर तपाईँहरू सबैले जिम्मेवार मान्छेहरूले यो गलत बाटोमा देश जाँदैछ भनेर बोलेको खै त भने के नबोल्दाखेरि त अब मैले गल्ती गरेको थिएन, लिएको थिएन भन्दा त मान्छेले चार्ज लगाउने भयो।
हो हो
अब यसको कस्तो हुने भने यो अब इतिहास भयो, हेर्नुहोस् यो इतिहास भयो, यो सचिन्न इतिहासको चाहिँ नि अब त्यसको रिजल्ट चाहिँ भोग्ने मात्रै हो।
हो
सचिन्न नि, सचिन्छ मान्छेले। अब मान्छेले मानेर मलाई मानेको माने एकदम राम्ररी माने म राम्रो मान्छे, खराब भने म खराब मान्छे हो, मैले राम्रो हो खराब हो भनेर भन्ने कुरा त अरूको दृष्टिकोण त भएन, मेरो भित्रको छ नि धर्म छ, मैले गरेको छैन भन्ने बाहेक त के उपाय हुन्छ। त्यस कारण यो सबै कुरा यस्तै, यो तपाईँले एउटा चर्चित व्यक्ति भएको हुनाले सबैले मानेको भएको हुनाले तपाईँले प्रश्न यस्ता त सयकौँ छ। फेरि तपाईँले अरू अरू पनि छ, मैले लेखाएको थिएँ एकचोटि, लेख्दाखेरि मलाई गाली गरेँ, एकदम फ्यान फलोवर भएको सबभन्दा ठुलो मान्छे नेपालको कलाकारितामा लेखाएको थिएँ मैले।
हो।
त अब उसको समर्थकहरू, उसको फ्यानहरू, उसको त बेसरी गाली खाएको, तर मलाई कसैले गाली गर्ला त वाह वाह गर्ला भनेर मैले लेखाएको पनि होइन, लेख्दा पनि लेख्दा मतलब पनि छैन फेरि
तपाईँलाई अन्जु पन्तको नाम लिनु खोज्नुभयो कि?
होइन। अब त्यो नभनौँ, अब म नाम लिन्न, किन नाम लिँदाखेरि के हुन्छ भने मलाई पनि नाम लिएला होइन, किन भने मैले यो जुन देश चल्यो नि, जसरी देश चल्यो यसमा हामी सबैको कर्तव्य के थियो भने यसलाई देशलाई यसरी डिरेल हुन कसैले पनि दिनु हुँदैन थियो, यदि जिम्मेवारी मान्छे हो भने। म कुनै पनि विरोध छैन।
योबाट यो जस्तो अमेरिकी सहयोगहरू एकपछि अर्को गर्दै यो रोकिनु, यो ढङ्गको हिसाबले अगाडि बढिरहेको छ ट्रम्प प्रशासन। हामीले चाहिँ योबाट के सिक्ने, के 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 हुन्छ यसबाट?
अनि के सिक्ने भने भ्रष्टहरू जुन हिजोको काम गर्नुलाई हामीले के सिक्ने भने तिमीहरूलाई बिदा दिने हो, जाऊ काशी जानुहुन्छ कि देवघाट जानुहुन्छ कि होइन रेडी जाने हो कि तपाईँ त्यहाँ राम्रो आश्रम बनाइदिने, हामीले घरसर बनाइदिने, चन्दा उठाउँ। तपाईँ सत्तामा बस्छ भन्नुहुन्छ भने देश अझै बिग्रिन्छ, तपाईँलाई अझै अझै तपाईँको अझै खेरो खन्छन् भन्ने मेरोमा योबाट
ए यिनीहरूलाई खेदाउनु बाहेक अर्को विकल्प छैन,
खेदाउनु। तपाईँ जानुहोस्, मैले नमस्कार गर्दा मैले के भन्छ तपाईँलाई रथयात्रा गरौँला, मेरो आग्रह अनुरोध धेरै अगाडिदेखि त नो not again.
आग्रह गर्ने होइन।
तपाईँले देख्नुभएको थियो जब हामी पहिले चुनाव गऱ्यौँ गएको बेलामा त्यतिखेर हामीले भन्यो पुरानो मान्छेले साथ छोड्नुहोस् है तपाईँहरू, आज यो दिन देख्नलाई दिन हो, उनीहरूको कर्म भोग्दैछ, आज यो दिन देख्नको लागि यो बदनाम देख्नको लागि सत्तामा बसिरहेको, सत्तामा नबसेको हामी विरोध गर्दैनथ्यौँ नि।
हो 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 हो
बिचरा त्यो कलाकारहरू सत्तामा छैन केही छैन, गाली खाएर बेकारमा हेर्छ, देशलाई कहाँ पुऱ्याउने नेताहरू, कलाकारहरूले गाली खायो भने कस कारणले गर्यो, नेताहरूको कारणले हो नि हो होइन। किन त्यस्तो एग्रिमेन्ट गरेको अर्थ मन्त्रालयले इच्छा? अनि नेपालको सरकारको प्रोजेक्ट हो नि त त्यो, एउटा सरकारको बजेटबाट जान्छ त्यो 10% पनि गएको छैन, 90% त डाइरेक्ट युएसएडले आफै खर्च गरेको हो नि। त्यस्ता सबै छन् क्या, थुप्रै छन्। यो त मैले अहिले युएसएड ट्रम्प नै चिच्याएको हुनाले हामी थाहा पाएको, अब चाहिँ अरू अरूको पनि निस्किँदै जान्छ क्या, नगरेर हुन्छ।
हजुर
त्यस कारण मेरो भनाइ के हो भने तपाईँ पुरानो मान्छे नबसिदिनुहोस्, पुरानो मात्र होइन त्यसको संरक्षण गर्नलाई होइन, तिनीहरूको वरिपरि ठुल्ठुलो कुरा गर्ने युवा तपाईँ पनि जानुहोस् भने तपाईँ तपाईँबाट तपाईँलाई अब मान्दैन के, टेर्दैन, तपाईँले चलाउनु पनि सक्नुहुन्न, तपाईँलाई मान्दैन, अब टेर्दैन। तपाईँहरू सबै बेलैमै रिटायर भएको राम्रो। तपाईँ युवा, सोकल्ड युवा, कथित युवाहरू पनि रिटायर, किन तपाईँहरू जुन सङ्गतमा बस्नुभयो नि, यो बस्नु यसले थाम्दैन भने सम्पूर्ण रूपमा नयाँ आउनुपर्छ क्या। अब कुरै हिजोको कुरै छैन केही पनि।
हजुर, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।